लथालिङ्ग भएको छ। माटो बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने इतिहास बाँच्छ। र जुन जातिको इतिहास हुँदैन ऊ विश्वको मानचित्रबाट लोप भएर जान्छ र माटो बचाउने हाम्रो कर्तव्य हुन्छ। र भनिन्छ बिन्दुली टीका के टीका, राजाको टीका के टीका, रानीको टीका के टीका, माटोको टीका राजा टीका, माटोको टीका रानी टीका। यसैले आज सबैले माटोको टीका लाउने मैले आह्वान गरेको थिएँ। अब कुनै पनि कार्यक्रममा हामी अबिर लाउँदैनौँ, हामी माटोको टीका लगाउँछौँ, चियाबारीको टीका लगाउँछौँ, अम्लिसो बारीको माटोको टीका लगाउँछौँ, कुलेन बारीको माटोको टीका लगाएर हामी हाम्रो कार्यक्रम सुरु गरेको हुन्छौँ। म सेल्युट गर्छु 5 डेसिमलको अध्यादेशलाई, 5 डेसिमलको अध्यादेशलाई म सेल्युट गर्छु, जुन अध्यादेशले हामीलाई घोर निन्द्राबाट बचाइदियो, घोर निन्द्राबाट हामीलाई उठाइदियो। तिमी के गर्दैछौ, उठ, जाग भनेर उठाइदियो। म सेल्युट गर्छु त्यो बेलाई। बडा अचम्मको कुरा, हाम्रो किपटको क्षेत्रफल कति हुन्छ, तपाईँको किपटको क्षेत्रफल कति, मेरो किपटको क्षेत्रफल कति भनेर अरूले पो तय गर्छ। मेरो किपटको क्षेत्रफल कति अरूले तय गर्दैछ। बडा दुःख लाग्दो कुरा। तिमीलाई थाहा छैन हाम्रो इतिहास, तिमीलाई हाम्रो भूगोल थाहा छैन, तिमीले हाम्रो भूगोल देखेका छैनौ। भूगोल चिनाउनु पर्छ। दाजुभाइ दिदीबहिनी, यस्तो छ परिस्थिति। र माटो बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने इतिहास बाँच्छ। दार्जिलिङ एक समयमा विश्वले चिन्ने, गोर्खा भनेपछि विश्वले नै दार्जिलिङ चिन्छ। भारतवर्षले त चिन्यो चिन्यो, विश्वले नै गोर्खा भनेपछि दार्जिलिङ चिन्छ। दार्जिलिङको एउटा पहिचान थियो, दार्जिलिङको एउटा गौरव थियो, दार्जिलिङको आज गरिमा थियो। त्यो लथालिङ्गै भएर गयो आज, लथालिङ्गै भएर गयो आज। कहाँ पुग्यो थाहा छैन कसैलाई पनि। र राजनीति एउटा क्षेत्रको राजनीति बिग्रियो भने सबै कुरो बिग्रिएर जान्छ। राजनीति बिग्रियो भने सबै कुरो, शिक्षा, स्वास्थ्य, संस्कृति, भाषा, समाज सबै बिग्रिएर जान्छ। दार्जिलिङको स्थिति आज यस्तै भएको छ। हाम्रो राजनीतिक धरातल दिनदिनै खस्किँदै गएर आएको छ। राजनीतिक धरातल। हिजो अस्तिको बनोसको इस्यु तपाईँहरूलाई थाहा छ नि। म पनि थिएँ त्यो प्रतिनिधिमा, किनभने म तृणमूल कङ्ग्रेसको ट्रेड युनियनको सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट भएको नाताले म पनि त्यो सबै सभाहरूमा थिएँ, सबै सभाहरूमा म थिएँ। मलाई दुःख लाग्यो, म हेरिबसेँ, त्यहाँ हेरिबसेँ। अवस्था कस्तो थियो, माथि बाज उड्दैछ, घुरेनमा चिङ्नाहरू माउ हराएको जस्तै थियो, घुरेनमा चिङ्नाहरू माउ हराएको त्यस्तै परिस्थिति मैले देखेँ। मैले ट्रेड युनियनको 8वटा ट्रेड युनियनको साथीहरूलाई पनि भने, साथीहरू यो बनोसको कुरा ठुलो होइन, राजनैतिक धरातल खुस्किएको है यो त हाम्रो राजनीति खुस्कियो भने यसरी दुःख पाउँछौँ। मैले त देखेँ त्यहाँ ट्रेड युनियनको नेताहरू, हाम्रो चियाबारीको श्रमिक दाजुभाइहरू सबै गार्जेनलेस भएको देखेँ, अभिभावकहीन भएको देखेँ मैले त्यहाँ। अभिभावक मैले देखिनँ त्यहाँ, बोल्ने कोही थिएन त्यहाँ हाम्रो लागि, अभिभावकहीन भएको मैले त्यस्तो अवस्था महसुस गरेँ। त्यो राजनीति खट्केको, राजनीतिको धरातल तुरिँदै गएको त्यो एउटा झलक त्यहाँ मैले देख्न पाएँ। र मैले सोचेँ अब हुँदैन, अब हुँदैन, राजनीति अब सुधार्नुपर्छ, पहाडको राजनीति भन्ने उद्देश्यले मैले तृणमूल कङ्ग्रेस छाडेर आज म यो नयाँ उदय भएको पार्टीमा म आफू संलग्न भएर आएको। दाजुभाइ दिदीबहिनी, हाम्रो अवस्था अप्ठ्यारो छ। हाम्रो किपटको क्षेत्रफल कसैले तय गर्दैछ। यहाँ किपट बेच्नेहरू पनि छ नि त, यहाँ किपट बेच्नेहरू पनि छ, तर याद गर्नु यहाँ किपट रुङ्नेहरू पनि छ है, किपट रुङ्नेहरू पनि छ। यहाँ किपट रुङ्नेको जमात बहुत ठुलो छ। यो त सानो एउटा सफ्ट लन्चमा आएको सानो जमात मात्रै हो। किपट रुङ्नेहरूको जमात बहुत ठुलो छ, याद गर्नुपर्छ। र यसरी नै बेसी कुरो बोल्नु छैन म तपाईँहरूको अगाडि। सबै कुरो अहिले आजको नवगठित पार्टी इण्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षले आफ्नो भिजन डकुमेन्टको हिसाबमा तपाईँहरूको अगाडि राख्नु छ। अब प्रश्न उठ्यो, यो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको नयाँ अध्यायको कन्भेनर अथवा chief convener Ajay Edward. Why Ajay Edward? Why not some other? ठुलो एउटा प्रश्न छ। अजय एडवर्डज्यूको म फेसबुक फलो गर्दै थिएँ, उहाँले एउटा सामाजिक क्रान्ति ल्याएको छ पहाडमा, सोसल रेभोल्युसन ल्याएको छ यहाँ, सोसल रेभोल्युसन। अस्ति मैले हिमाल वर्ल्डको इन्टरभ्यूमा पनि अलिकति व्याख्या गरेको थिएँ मैले। श्रमदान, हामी सानो हुँदाखेरि गाउँको बाटो हामी आफै बनाउँथ्यौँ। श्रमदानको कल्चर हराएको थियो पहाडमा। घरको देवल भत्किँदा पनि सरकारलाई पर्खिन्छ, घरको देवल भत्किँदा पनि सरकारलाई पर्खिन्छ, गोठ भत्किँदा पनि सरकारलाई पर्खिन्छ। श्रमदान भन्ने कल्चर हराएर गएको थियो हामीमा। त्यो मैले देखेँ बालुवाबास ब्रिज, बालुवाबास ब्रिज बनियो, श्रमदानले बनियो। श्रमदानको कल्चर फेरि उहाँले रिकल गरेर पहाडमा ल्याइदिनु भयो, रिकल गरेर ल्याइदिनु भयो श्रमदानको कल्चर। त श्रमदान हेर्दाखेरि श्रमदान त्यसको डेफिनेसन गहिरो छ, परिभाषा गहिरो छ श्रमदानको। श्रम हाम्रो धेरैले भन्छ हामी पहाडलाई माया गर्न छोड्यौँ, हामीले खोला नालालाई माया गर्न छोड्यौँ। श्रमदानले त्यो feeling of sense of belonging फेरि पहाडमा जीवित गराएको छ श्रमदानले। मेरो बाटो, मेरो ब्रिज, मेरो अलैँची बारी, मेरो चियाबारी, मेरो अम्लिसो बारी, मेरो सल्लाह गाडी भन्ने जुन सेन्स अफ बिलोङ्गिङको भावना थियो त्यो अहिले पूर्ण जीवित गराइदिएको छ अजय एडवर्डको श्रमदानको कल्चरले। म स्यालुट गर्छु, उहाँ एउटा ठुलो एउटा सोसल रेभोल्युसन हो, ठुलो एउटा सोसल रेभोल्युसन। बल्लाबासको ब्रिज बनियो, छेउमा एउटा ह्याङ्गिङ ब्रिज तपाईँहरूले देख्नु भएको छ, अल्लो गाउँ र पल्लो गाउँ आवाज जवाज गर्ने ब्रिज, ब्रिटिस कालमा बनिएको ब्रिज। कुनै पनि त्यो स्थानीय निकायले त्यो ब्रिज बनाइदिएको भए, बल्लाबासको ब्रिज बनाएको भए त्यो ह्याङ्गिङ ब्रिजको ठुल्ठुलो त्यो लट्ठारो तारहरू चाहिँ अहिले सिलगढीको स्क्र्यापमा जान्थ्यो, स्क्र्यापमा जान्थ्यो। तर अजय एडवर्डज्यूको एउटा भिजन, उहाँले यसलाई एउटा स्काई वक बनाइदियो, स्काई वक बनाइदियो ताकि आउँदो पिँढीले हेरोस् विगतको दिनमा हाम्रो पुर्खाहरू अल्लो गाउँ र पल्लो गाउँ के प्रकारले आवाज जवाब गर्दो रहेछ भन्ने त्यो देखोस्, इतिहास उहाँले बचाइराखिदिनु भयो। आज त्यस्तै कुरा सिक्किमले पनि गर्दैछ, ह्याङ्गिङ ब्रिज स्काई वक बनाउँदैछ। समय थियो 20 वर्ष 25 वर्ष अगाडि what Darjeeling thinks Sikkim thinks tomorrow भन्ने थियो। तर आजको 20-25 वर्षमा हामीले त्यो गौरव गुमायो। What Sikkim thinks, Darjeeling thinks tomorrow भइसकेको छ। तर आज सानो ह्याङ्गिङ ब्रिजलाई, पुरानो ह्याङ्गिङ ब्रिजलाई स्काई वक बनाउँदा सिक्किमले पनि त्यो अनुकरण गर्नु पर्यो। त्यो पुरानो त्यो बनाए, what Sikkim think, what Darjeeling thinks, Sikkim thinks tomorrow भन्नेलाई फेरि उहाँले पूर्ण जीवित गराइदियो, केवल सोसल वर्कले। सोसल वर्कले ठुलो एउटा क्रान्ति आयो पहाडमा, क्रान्ति आयो। यसैले जुन नेताले समाज बुझ्न सक्छ, जुन नेताले समाजको फाउन्डेसन बुझ्न सक्छ, त्यही नेताले राजनीतिक क्रान्तिमा पनि नेतृत्व गर्यो भने अवश्य त्यो सक्सेस हुन्छ। हिजोको नेताहरूलाई मैले राम्ररी निहालेर हेरेँ, म पनि हो त्यो नेता, समाजै बुझ्न सकेको थिएन, सामाजिक क्रान्ति नै ल्याउन सकेको थिएन। आज उहाँ त business to social work, social work to politics. हाम्रो यहाँ छन् पोलिटिक्स टु बिजनेस, जनताको सेवा मारोगाली, जनताको सेवा जहाँसुकै होस्, पोलिटिक्स टु बिजनेस। पोलिटिक्समा आउनुको अर्थ हो बिजनेस गर्नु। तर यहाँ अझै एडवर्डज्यू अलरेडी बिजनेसमा, बिजनेस टु पोलिटिक्स। कसको पल्ला भारी छ होला, कुन नेताको उयो भारी छ त? त आस्था वाइ अझै एडवर्डमाथि आस्था भन्ने कुरो यही हो। He is already a social revolution, social revolution reformist हो। र अब तपाईँलाई रिफर्मेसनको कुरा पनि भनिदिउँ म तपाईँहरूलाई। हाम्रो बडा नराम्रो कल्चर छ पहाडमा, राजनीतिक कल्चर। एउटा नेताले अर्को नेताको इतिहासै मेटाउन चाहन्छ, अर्को नेताको इतिहासै नहोस् भन्छ। रिफर्मेसन भनेको एउटा नेताले उसको जिन्दगीमा पनि एक्टिभ गर्न नसक्ला, भोलि आउने अर्को नेताले त्यसलाई क्यारी अन गरेर लानुपर्छ, त्यो भिजनलाई क्यारी अन गरेर लानुपर्छ। यहाँ त हाम्रो फाउन्डेसन स्टोन राखेको पनि भत्काइदिन्छ पुरानो नेताको। ब्याड कल्चर, असभ्य कल्चर हाम्रो राजनीतिमा। यो राजनीतिक सुसंस्कार पनि हामीले पहाडमा इस्टाब्लिस गर्नु छ अनि हामी देखाउनु छ भारतलाई, बङ्गाललाई हामी देखाउनु छ, हामी पोलिटिक्स अफ कल्चर पोलिटिक्स गर्छौँ है, सभ्य राजनीति गर्छौँ, सुसंस्कृत राजनीति गर्छौँ भनेर हामीले त्यो पनि देखाउनु छ। र मैले धेरै कुरो बोल्नु छैन, धेरै कुरो अझ भन्नु छ, धेरै कुरो भन्नु छ। मैले आज यो किपटको कुरा, मैले धेरै राजनीति सानै उमेरमा राजनीति गरेको, म अन्जानमा होस्, जानेर होस् या बुझेर होस् या संजोग वंश होस् या ईश्वरको कृपा होस्, मैले 1982 सालदेखि फर्स्टपल्ट प्रान्त परिषदले भोट बोयकट गरेको थियो। म केवल 17 वर्षको थिएँ, 17 वर्षको, म 12 क्लास पढ्थेँ। भोट बहिष्कार भयो खरसाङमा, म पनि भोट बहिष्कारको लागि निस्किएँ। त्यति बेला प्रान्त परिषदको प्रेसिडेन्ट को थियो भन्दाखेरि आज यस्तो संजोग मिल्यो, आजको सभा ऐतिहासिक सभाको ऐतिहासिक सभापति दाजु नर्बु छिरिङ भोटियाको आमा थियो। 82 सालको कुरा गर्दैछु म। आजको सभापति, यो सभाको ऐतिहासिक सभाको सभापतिको आमा छन् प्रान्त परिषदको अध्यक्ष थियो। उहाँको नेतृत्वमा मैले जानेर हुन्छ कि अन्जानमा हुन्छ कि संजोगवश हुन्छ, मैले भोट बहिष्कार गरेको थिएँ। आज संजोग यस्तो मिल्यो, संजोग यस्तो मिल्यो। यसैले धेरै कुरा तपाईँहरूलाई भन्नु छ। म त भन्छु यो रहेको जीवन 17 वर्षको कुरा तपाईँलाई म गर्दैछु, 82 सालदेखिको म कुरा गर्दैछु। अब रहेको जीवन यो किपट रुङ्नुमा हामीले खर्च गर्नुपर्छ, यो किपट जोगाउनुमा हामीले खर्च गर्नुपर्छ। तपाईँ र मेरो किपट जोगाउनुको निम्ति यो मेरो रहेको जीवन म खर्च गर्नेछु। धेरै छ तपाईँहरूलाई भन्नुपर्ने।
अब हाम्रो धेरै ठुल्ठुलो जनसभा हुन्छ, हामी गाउँ गाउँमा आउँछौँ, प्रत्येक चियाबारीमा आउँछौँ, कुलेनबारीमा आउँछौँ, धेरै कुरो अझै उजागर गर्छौँ जुन इतिहास पढेर होइन, आँखाले देखेको छु। 1982 सालदेखिको 17 वर्षको उमेरदेखि आजसम्म जुन चाहिँ मैले आँखाले देखेको घटनाहरू छर्लङ्ग राखिदिन्छु। र रहेको समय अब हामी किपट सुरक्षाको लागि दिउँ, किपट जोगाउनुको लागि दिउँ भन्ने तपाईँहरूलाई आह्वान गर्दै मेरो आजको यो ऐतिहासिक दिनमा, ऐतिहासिक दिन आज भारतभरि छरेर बसेको गोर्खाहरूको निम्ति ऐतिहासिक दिन हो यो। यो ऐतिहासिक दिनको मेरो सम्भाषणलाई यही अन्त गर्दछु। धन्यवाद। जय गोर्खा। गोर्खा एकता अमर रहोस्, जातीय एकीकरण अमर रहोस्, क्षेत्रीय एकीकरण अमर रहोस्, गोर्खा एकता अमर रहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।